अहिले हामीले एकपटक पाइप पुर्याएर, पाइप पनि निकै टाढो रहेछ, तल खोल्सामा पुर्याएर ओह्रालो लगेर फेरि उकालो लगेर हाम्रो मेयर साहबले हामीले प्रोत्साहन दिनुहुन्छ।
हजुर। हजुर। ए।
त्यसको उसले गर्दाखेरि हामी झन् 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदा हुँ, त्यस्तो जोस चल्छ, तर मासि चल्दैन।
यसो शनिबार सार्वजनिक बिदा शनिबार अब कलेज स्कुल बन्द भएको बेला तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु। अब घरमा के गर्दै बस्नुहुन्छ, फ्री फायर अनलाइनमा अब गेम कार्टुनहरू हेर्नुभन्दा बरु यता जङ्गलमा आएर जङ्गल वा यसो यसै श्रम गरेको भए राम्रो हुन्छ, आफ्नो हेल्दी।
साथीहरू, अब हामी यहाँ आइपुग्यौँ। यो पाइपहरू थुपारिएको छ यहाँ यति धेरै। अब यो पाइपहरू बाँध्दै तल लाने अनि अब जोड्ने कामहरू हुन्छ।
दिउँ दनक।
अब यहाँबाट चाहिँ उहाँहरूले दुईजनाले मात्रै पाइप तान्दै हुनुहुन्छ, तर उहाँलाई टेक्निकली त्यो आइडिया भएकोले गर्दाखेरि सजिलो भइरहेछ। दुईजना भएर यत्रो लामो।
आयो है गुरुजी, आयो है, होसियार है, होसियार
होसियार होसियार, लु होसियार है।
आयो है,
आयो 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 आयो।
आयो है, रेल रेल आयो रेल। उता मान्छे पनि हेर्नुहोस् है।
कति लामो छ फिट?
30 ए होइन 60 फिट छ।
60 फिटको पाइप यसरी चाहिँ उहाँहरूले सुल्काउँदै, किनभने यो यत्रो लामो बाटो चाहिँ लानलाई समस्या हुन्छ, त्यसले गर्दाखेरि चाहिँ भिरालो भिरालोमा चाहिँ उहाँहरूले सुल्काउँदै लाँदै हुनुहुन्छ। तपाईँ पनि यतैबाट झर्नुहुन्छ?
धन्नु म यताबाट आउँ कि रोटै रोटाउँ?
यो डोरी पनि यहाँ,
हुन्छ
डोरी पनि यहाँ चाहिँ। तपाईँ चाहिँ कति नम्बर वार्डबाट दाजु?
11।
11बाट। पहिला पनि तपाईँ सुरुदेखि नै हुनुहुन्छ कोका खोला?
म सुरुदेखि नै हिजो चाहिँ शनिबार चाहिँ भ्याइनँ होइन, अब सामूहिक पूजा थियो र पूजातिर गइयो।
ए हजुर। ए हजुर
अनि आज मङ्गलबार चाहिँ
हजुर।
त्यो मङ्गलबारैबाटै आउँछ होला भनेर दुई चारजना भेला भएर बसेका थियौँ।
अँ हजुर।
अनि आएन, 9 बजीसम्म पनि आएन।
अँ हजुर
अनि मेरो साथ अगाडि जानुभएको थियो। अनि फेरि मैले प्रसादलाई फोन गरेँ, होइन भाइ गाडी कुन बाटो गयो हो भनेको त, दाजु आज त तल चतराको बाटो पो गयो त हौ गाडी त भनेर।
हजुर। ए ए तपाईँ चाहिँ मङ्गलबारबाटै बाटो हुँदै आउँछ भनेर त्यहीँ पर्खिबस्नुभयो चोकमै?
अनि त्यहीँ पर्खिबसेको।
ए हजुर
अनि हामी दुईजना ल भाइ जाउँ, अब बाइकमा एउटा पाइप पुऱ्याइयो भने पनि धेरै राहत हुन्छ, जाउँ दुईजनै मात्रै भयो भने आखिर सकिहालिन्छ, जसरी पनि सकिन्छ।
हजुर। हो हो। हजुर हजुर।
आँट्न हो मान्छेले होइन, आँट गरिसकेपछि सकिन्छ।
हो त, आँट्नु पऱ्यो।
लु जाउँ, साथी पाए साथीसँगै तानुला, नपाए दुईजना दाजुभाइले एउटा चाहिँ घिसार्दै पछार्दै पनि पुऱ्याइराख्नु भनेर
हजुर। दुईजना दाजुभाइ तानौँला। हजुर।
आइयो।
अनि कति बजी आइपुग्नुभयो तपाईँ?
अहिले भर्खरै म 11:15 माथि आइपुगेँ, 15:20मा आइपुगेँ भनौँ न, 10मा माथितिर आएर त्यो खाना पकाउनुदेखि अलिक माथितिर गाडी बिसाएँ होइन, यता ल्याउने चाहिँ विचार गरिनँ, अब गाडीले के दुःख भनेर।
ए हजुर। ए हजुर। ए हजुर। ए हजुर।
अनि त्यो चतराके तल अघि आउने बाटो जङ्गलको बाटो सम्झेँ, त्यही बाटो त्यस्तै बाटो होला है नजाउँ है भनेर हिँडेर आएँ क्या।
ए
हिँडेर ठ्याक्कै अनि त्यहाँ साथी खोज्यो, साथी कोही छैन, त्यो खाना पकाउने एक ग्रुप मात्रै रहेछ।
हजुर।
अनि हामी दुईजना पनि सकिन्छ, सकिन्छ, नसके तलतिरदेखि आउँदै हुन्छ, श्रमदानहरू फर्केर आउँदै गरेको हुन्छ, अप्ठ्यारोमा सघाउँछ, एकदम तेर्सोमा त कुदाइन्छ भनेर।
उहाँहरूलाई हजुर।
फेरि मेरो साथी एकदम वीर छ क्या, दह्रो,
ए उहाँ चाहिँ कति नम्बर वार्ड? 15 ए के अरे 11कै?
11कै हो, 11कै हामी छिमेकी हो, तलतिर माथितिर यसरी रोडले छुट्याएको आँगन एउटै जस्तो नि हाम्रो।
ए छिमेकी। ए हजुर। ए
बजाइन्छ दाजु जाउँ।
अनि पहिला
प्रसादले फोन गरेको, हामी त पुगिसक्यौँ त, फुलबारी जाँदैछ
ए हजुर।
भन्थ्यो।
ए
बाटो के छ हौ, बाटोको अवस्था भाइ, बाइकहरू जान्छ, ए जान्छ दाइ भन्यो।
ए हजुर।
आउनु त आउने रहेछ, बाँदर उफ्रिने पाराले कि बहिनी।
हो निकै गाह्रो भयो, फर्किँदा गाह्रो हुन्छ होला।
भरे फर्किँदा चाहिँ समयमै फर्किने, माथि चियाबारीबाट फर्किने।
ए चियाबारीबाट। हामी पनि त्यही फुलबारीकै बाटो आएको, आम्मामा बाटो कस्तो अप्ठ्यारो, बाइकमा आएको।
उहाँ भिर भरा छैन, त्यहाँ नजानुहोस् भरे, माथिल्लो बाटो जानुहोस् क्या।
चियाबारी हुँदै जानु पऱ्यो है।
मैले हजुर
सूर्यकुण्ड निस्किनुपर्छ पर्दैन त्यो? अर्को अहिले जाँदाखेरि सूर्यकुण्ड हुँदै जाने?
सूर्यकुण्ड हुँदै जाने माथि, त्यो माथिबाटै जानु ठिक छ क्या।
ए हजुर। ए हजुर। ए झन्डै यहाँ गाडीहरू यहाँ रहेछ। धन्न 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 थामिराख्नु भएको रहेछ ऊ।
गाडीहरू सबै रहेछ होइन, ड्राइभर गुरुजी डर छ क्या, गुरुजीले त
गुरुजी डराउनु हुँदो रहेछ। आइडिया भएको के है उहाँ चाहिँ।
दिक्सुक्रे हो नि त, बलको लागि त झ्याप कि झ्याप हो नि त।
उहाँ दाइ चाहिँ पऱ्यो।
ल ल म आएँ आएँ म आएँ, होइन पर्दैन।
यो बाइक चाहिँ यता सार्ने हो कि?
ए यहीँ सकिएको पनि छ त बाटो त नि, यहाँ बाटो टुङ्गेछ, यहाँ झारे। पाइप तान्दै हुनुहुन्छ उहाँहरूले, दुईजनाले मात्रै।
ल फेरि
लु बेसार खेती रहेछ, यसको बिचबाट उहाँहरूले लाँदै हुनुहुन्छ।
छोटो हुँदैन फेरि,
लामो छ नि दाजु पर।
यसलाई बराबरमा
यसो त अप्ठ्यारो हुँदैन, तर घारीमा ओह्रालो पुरा छ हो। र एकैछिन अब यो भयो भने मास्तिर गएर ल्याउनु पर्ला।
यता छोड्नुहोस् त्यसलाई। यो चाहिँ हाम्रो गुरुजीलाई क्या अगाडि क्या यो यसो गर्दा
अर्को पनि बाँध्ने लाउनु भयो भने ऊ परसम्म म पनि पुऱ्याइदिन्थेँ तपाईँहरू।
ए लु, उहाँले अर्को डोरी भयो भने पुऱ्याइदिन्छु भन्दै हुनुहुन्छ। उयो छ त एउटा डोरी, उयो छ त भाइ, उ त डोरी।
छ छ छ डोरी छ।
लु त भाइ, त्यति लु सहयोग गरौँ।
अब तपाईँको माथि चाहिँ सर्दै सर्दैन है,
उँधो चाहिँ सर्छ, उता सर्दैन, यो
उता सर्दैन। अब
ल 1 2 3 गो।
ल
तपाईँहरू
माथि काँधमा नराख्नु, काँधमा राख्नाले नै बिग्रिँदैछ, सुल्किन्छ क्या तपाईँको।
तलै झार्नु अरे।
हो त्यसरी थाम्दै जानुहोस् न। साह्रो पऱ्यो भने पछाडि ब्रेक भन्नुहोस् है, हामी मर्ने गरी ब्रेक लगाइदिन्छौँ यहाँ, अलिकति पठाउँछौँ। छोडियो है।
ए उयो यताको तपाईँको सुल्किँदैछ।
अनि यो त ठिकै छ, तानौँ ल लु छोड, अलिक ठेल्दौँ भाइ। तर खोल्सा थर्काउँदैछन् मेरो साथले, पठाउनु पर्ला।
लु
बाख्राको पाठो पाए पुर्याएर आयौँ वर्षा भिरैको बाटो।
यहाँ श्रमदानमा होइन, उहाँले चाहिँ हुन्छ श्रमदानमा आउनु भएको छ।
ए हजुर, सम्झाना म धरान 17 बिचगोबाबाट।
कति नम्बर वार्डबाट हजुर? 17 बिचगोपाबाट।
हजुर,
ए हजुर, को को आउनु भएको छ? एउटै?
म र मेरो परिवार हामी भनौँ हप्ता एकका पछि आउँछौँ, कहिलेकाहीँ त्यस्तो पऱ्यो भने मात्रै, नत्र भने हामी पहिलो नम्बरको उसदेखि नै कोकाको र यो पकुवादेखि नै हामी दैनिक त हामी गर्न सक्दैनौँ, साप्ताहिक।
ए हजुर, ए हजुर, हजुर, हजुर,
त्यसमा त बिचमा कहीँ कहीँ अब त्यस्तो पर्छ छुटफुट, नत्र भ्याउँदाखेरि हामी दिनभर अर्को काम गरे पनि ध्यान चाहिँ हाम्रो शनिबारको दिन यतै रहन्छ।
ए हजुर, आइराख्नुहुन्छ। हजुर, श्रमदानमै हुन्छ। शनिबार, हरेक शनिबार आउनुहुन्छ?
हरेक शनिबार। त्यस्तै बिचमा हाम्रो के काम अरू पऱ्यो भने चाहिँ हामी आउँदैनौँ।
पर्यो भने चाहिँ आउनुहुन्न। हजुर, कति वर्ष पुग्नुभयो बुवा?
म 69।
69 वर्ष।
हजुर,
राम राम। अनि हजुरको परिवार?
उहाँ चाहिँ 70 वर्ष, मभन्दा एक वर्ष जेठो।
ए उहाँ 70। ए उहाँ हुनुहुन्छ, उहाँ अहिले भर्खर भाँडा मस्काउँदै हुनुहुन्थ्यो होइन, 70 वर्ष पुग्नुभयो।
ए 70।
दुईजना सँगै सधैँ आउनुहुन्छ हरेक शनिबार?
हजुर, कहिलेकाहीँ त्यस्तै पऱ्यो हामी अलग अलग नभए
घरमा यसो अब आज पूजा गर्नु पर्यो, उँधौली उभौली लाग्छ, त्यो गर्नु पर्यो।
ए हजुर, हजुर,
फेरि आउनु एकजना चाहिँ आउँछु, भएन भने फेरि दुईजना आउनु अब घर टिका सित्रा गर्नु पर्यो नि।
हजुर, ए हजुर, ए
आइरहन्छौँ किनकि हामीले
तपाईँले चाहिँ के अहिले के गर्नुभयो बुवा?
हजुर अहिले हामीले एकपटक पाइप पुर्याएर, पाइप पनि निकै टाढो रहेछ, तल खोल्सा पुर्याएर ओह्रालो लगेर फेरि उकालो लगेर भनौँ कति ठाउँ त मान्छे नअडिने त्यस्तो खालको, कोही ठाउँ पाइप बोक्यो, कोही ठाउँमा पाइपले आफूले बोक्यो,
अहिले यहाँ हजुर, हजुर, ए हजुर, ला है त्यो ठाउँबाट।
त्यस्तो ठाउँ पर्छ।
हजुर, भनेपछि कहिले झुन्डिँदै हिँड्नुभयो?
परेर कोही साथी झुन्डी, कोही साथी अब ठाउँले त्यस्तो गरेर कोही साथी झुन्डिरहेको हुन्छ, कोही साथी ठेलिरहेको हुन्छ है, ठाउँ त्यस्तो परेको हुनाले अनि त्यसरी हिँडिरहेको छ।
ए ठाउँ अनुसार। हजुर,
अहिले चाहिँ अब अलिक सजिलो छ, पारी जानु पर्दैन, खोल्सादेखि पारी जानु पर्दैन, वारिवारि नै, तर एकदम घोस छ है, त्यो पाइप तल छिर्यो भने देखिँदैन, त्यस्तो भित्र त्यस्तो अप्ठ्यारो ठाउँहरू छ, त्यहाँबाट पनि जाँदैछौँ।
ए हजुर, त्यस्तो हजुर, हजुर, ए
भनौँ काम गर्नलाई मजा आइरहेको छ, थाकिएको छैन एकदम नै।
काम थाकिया छैन? हजुर, ए
हामीले थकाइ भन्ने चाहिँ लाग्दै लाग्दैन, एउटाले हेरेर त्यसै त्यसै हाम्रो जोस चल्छ क्या।
हजुर, अरू त बुढाबुढी मान्छे, तर अरू जवान जतिकै कुदिरहनु भएको छ।
अब हामी त बुढाबुढी मान्छे, तर लै बाबु लु यताबाट भने यताबाट ल है, उता ठोकिन्छ यता ल है भनेर हामीले अलिकति अनुभव छ नि त।
हजुर। हजुर।
हिँड्दाखेरि अगाडि कहाँ ठोकिन्छ, कहीँ गएर ठुलो ढुङ्गाभित्र फट्टै पस्यो भने त त्यो निकाल्न गाह्रो हुन्छ।
हो। हजुर।
त्यसै यसरी घुमाऊ भन्ने सानो युवकहरूलाई चाहिँ त्यसरी आएपछि ल है ल बाजे अगाडि है कता छ ठाउँ भन्छ नि त्यो, अनि हेर्दै हेर्दै त्यसरी अनि छिटो पुग्छ र अड्किँदैन, काम सजिलो हुन्छ।
भन्नुहुन्छ। ए हजुर। हजुर।
त्यस्तो तरिका उहाँहरूलाई चाहिँ हामीले हौसला दिन्छौँ।
जिउले धेरै दुःख परेन है।
हजुर।
त्यत्रो ठुलो हामी त बोक्न सक्दैनौँ, तापनि उहाँहरूले हौसलाको लागि र हामीलाई धेरै हाम्रो मेयर साहबले हामीलाई प्रोत्साहन दिनुहुन्छ।
हजुर। ए हजुर।
त्यसको उसले गर्दाखेरि हामी झन् 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदा हुँ, त्यस्तो जोस चल्छ तर मासी चल्दैन।
उमेरले
मन त होइन बुढो भएको छैन, मन त पुरुङ्गै छ।
मन त बुढो भएको छैन, उठाएर फाप्छु भन्नु तर हुँदैन त्यही हो।
हजुर। ए तर तपाईँलाई देखेर त अरू केटाहरू अरू युवाहरू त जोसिलो हुन्छ नि त होइन, काम गर्न हौसिन्छ।
हजुर हजुर, काम गर्न अनि सबैले भन्छ ल ल ल मामा तपाईँ अगाडि भन्छ, ल ल म हिँड्न सक्दैन तर पनि देखेको कुरा म भन्छु, आउनुहोस् यसरी आउँ है, त्यसरी गरौँ है भनेर।
हजुर। हजुर।
कोही ठाउँलाई थिच्ने हुन्छ, कोही ठाउँ घचेट्ने हुनुपर्छ होइन, अनि बिचमा हेर्नु हुनु पऱ्यो नि त।
हजुर। ए ए हजुर।
एकैचोटि त्यो सिल्काइ पठायो भने त ऊ कहाँ पुग्छ, अनि तपाईँले रोक्नुहोस्, तपाईँले छेक्नुहोस् भन्नु पऱ्यो।
अरू सोध्नु भन्नु।
त्यस्तो तरिकाले काम गर्छ।
ल, हाम्रो आमालाई चाहिँ कस्तो लाग्छ?
अरू छ?
तपाईँ पनि आइराख्नुहुन्छ होइन?
एकदम राम्रो छ नि, राम्रो लाग्छ, आउनु मन लाग्छ।
हजुर।
अनि अब यो सबै हाम्रो देशलाई बनाउनै पर्यो, उज्यालो पार्नु पर्यो।
हो हो।
अब विदेशमा कहाँ कहाँ भन्छन्, सुनेको देखेको त छैन, देख्न देखियो नै, तर त्यस्तै हाम्रो देश पनि बनाउन भन्ने। तर सबै अब हामी बुढाहरू चाहिँ मान्छौँ, अब भर्खरका नानीहरू उनीहरूलाई थाहा सुद्धि हुँदैन, भर्खर उनीहरू युवा छ नि, अब कहाँ सजिलो कहाँ मिठो कहाँ गफ गर्ने मात्रै हो।
हजुर। हो
हामी नै धेर बुढाबुढी आउँछौँ है, होइन
हो हो।
बुढाबुढी सधैँ जोडीसँगै आउनुहुन्छ?
हामी भन्न होइन, हामी भन्न होइन होला नि, यस आधा मान्छेहरू चाहिँ आइबस्छ नि,
ए ए
भनौँ श्रममा आइराख्नुहुन्छ भन्नु
श्रममा आइराख्नुहुन्छ।
भनौँ न यस्तो भर्खर युवाहरू अब के उनीहरूको चासो छैन, रहर पनि छैन।
खोज्नुभएको उहाँले।
हामीले रहर पनि छ, हाम्रो देश बनाउनु मन लाग्छ नि, छोरा नाति पनाति पछि पुस्तासम्मले चाहिँ यो नाम देश यसरी उज्यालो भयो, यस्तो राम्रो हो भन्ने सबैको चाहिँ हो, राम्रो होस् भन्ने नानी म यति नै भन्न सकेँ।
हो हो। दुःख नपाओस्। हस्।
तपाईँ चाहिँ आएर के के गर्नुहुन्छ यहाँ श्रममा आएर? हजुर आमा।
म यहाँ आज चाहिँ म यहाँ नानीहरूसँग खानामा यसो ततान तुतुन सघाएँ, यसो कता के के ल्याउने दिने सघाएँ।
हजुर।
न म पनि पुग्थेँ उतै नै सँगसँगै पानी बोकेर पानी बोकिदिन्थेँ, खान्थेँ।
हजुर।
अनि रहर लाग्छ के गर्नु अब, तर नसके पनि हेर्नु मन लाग्छ।
है
अब आफ्ना देशमै घुम्नु एक छेउको नराम्रो घुम्नु पाइँदैन, अब यसरी न्यु भएन घुम्नु आउनु पाइयो नि अब।
पाइयो नि त।
हो
तर अब अलिक केही गर्दा पनि हामी त आइन्दालाई चिन्नु पऱ्यो नि, एउटा भेगिदार साथी हुनु पऱ्यो नि त, आउने जाने हुनु पऱ्यो, चिने जानेको छैन।
हो हो।
अब हाम्रो ठाउँ यस्तो रहेछ, हाम्रो सोलुखुम्बुमा यस्तै छ, तर
यस्तै छ
सोलुखुम्बु।
यस्तै छ, तर अलिकति उटक छ, धेरै उटक छ, जाडो
ए
सोलुखुम्बु।
छ। हजुर यस्तै उटक छ, काल्ला करेसो फुल। तर यस्तो भनौँ यो के जाति अरे बेसार हुँदैन, अनि यो अम्लिसो हुँदैन हाम्रो, हुनु त हुन्छ, अलग अलग कता कता हुन्छ है। मलाई त्यस्तै लाग्छ, हाम्रो 3 नम्बर सोलुखुम्बु जस्तै लाग्छ यस्तो हेर्दाखेरि चाहिँ,
ए
ए हजुर।
मान्छे पनि त्यस्तै लाग्छ। ल नानी मेरो त्यति नै है।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस् आमा, हस्, ल धन्यवाद।
ल
सेकेन्ड लट हो रामदाई, दोस्रो सेकेन्ड लटको
सेकेन्ड लट अब यो, अब सेकेन्ड, अब अन्तिम, अब
तिनटासम्म भ्याइन्छ होला, सक्दिनँ म अब यो सेकेन्ड लट। माइजू सेकेन्ड लट हो। हजुर के अरे लु यो चाहिँ अलिकति
यो अगाडि हो।
यस, हामी अगाडि। हजुर,
है, तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम दिल्ली मगर हो।
हजुर, कति नम्बर वार्डबाट आउनुभयो हजुर?
म धरान 15 देखि आएको हो।
धरान 15 देखि।
हजुर
कति तपाईँ चाहिँ पहिला पनि आउनुहुन्थ्यो श्रमदानमा कि?
हजुर, 2 वर्ष हुन लाग्यो।
2 वर्ष भयो। कलेज पढ्नुहुन्छ?
हजुर, अहिले कलेज पढ्दैछु, +2।
+2 पढ्दै हुनुहुन्छ।
हजुर,
+2 पढ्दै गरेको चाहिँ आज स्कुल कलेज थिएन?
आज कलेज थियो तर श्रमदानमा आएँ, यतै रमाइलो हुन्छ।
हजुर, यतै रमाइलो हुन्छ, श्रमदानमै रमाइलो हुन्छ।
हजुर हजुर,
किन तपाईँ अब युवा चाहिँ यसरी चाहिँ श्रमदानमा आइराख्नुको कारण चाहिँ किन अब?
मलाई अब यताको अब परिवर्तनहरू मनपर्छ। अब उहाँ आमाहरू जस्तोसँग काम गर्नु मन लाग्छ, मेयर साहबसँग काम गर्नु मन लाग्छ।
हजुर हजुर
अब पहिलाको मेयरलाई देखिँदैन थियो, अहिलेको मेयरलाई सँगसँगै हिँड्नु पाइन्छ, अब आफ्नो मनको कुरा सुनाउनु पाइन्छ।
सँगसँगै हिँड्नु पाइन्छ। हजुर, त्यो भएर चाहिँ आउनलाई मन लाग्छ तपाईँलाई।
हजुर हजुर
भनेपछि अघिल्लो कोकाकोमा पनि हुनुहुन्थ्यो, पार्ट वानमा पनि हुनुहुन्थ्यो तपाईँ?
हजुर, थिएँ, म थिएँ।
ए, भनेपछि कन्टिन्यू तपाईँ श्रमदानमा आइराख्नु भएको छ।
हजुर, कन्टिन्यू।
ए, अनि अब अहिलेको युवाहरू जुन चाहिँ अब यसरी समय दिनुहुन्न होइन, काम गर्नुहुन्न, मतलब समय त्यतिकै खेर फ्याँकिराख्नु भएको छ, फुर्सदमा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर हजुर, उहाँहरूलाई पनि यसो शनिबार सार्वजनिक बिदा, शनिबार अब कलेज स्कुल बन्द भएको बेला तपाईँहरू पनि आउनुहोस् भन्न चाहन्छु। अब घरमा के गर्दै बस्नुहुन्छ, फ्री फायर अनलाइनमा अब गेम कार्टुनहरू हेर्नुभन्दा बरु यता जङ्गलमा आएर जङ्गल वा यसो यसै श्रम गरेको भए राम्रो हुन्छ, आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ।
हेल्थ पनि राम्रो हुन्छ। हस् हस्, हुन्छ, धन्यवाद।
हुन्छ,
हस्, ल ल, उहाँ चाहिँ एकदमै हतारमा पाइप तान्न हतार हुनुहुन्थ्यो र मैले उहाँसँग धेरै अल्मलाउन सकिनँ होइन, अल्मलाइनँ।
मलाई आज धेरै लामो भयो।
डोरी लामो भयो उहाँलाई।
ल हुन्छ, ल काट्न बोकौँ न।
ल, एकजनाले बोक्ने होला। ल, उहाँहरूले अब दोस्रो लटको पाइप यो लिएर जाँदै हुनुहुन्छ, सेकेन्ड लट। ल रामदाई, ल बाई बाई।
ग्रिन टीमा भेटौँला लु।
ल ग्रिन टीमा भेटौँ ल अब। हस्, रामदाई जानुभयो।
म हुँ श्रमदाता। अझै साह्रो भन्नुपर्छ, म हुँ श्रमदाता। बरा क्षेत्र मन्दिरबाट सुनिने गरी भन्नुपर्छ, म हुँ श्रमदाता। यस, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले, कसले मलाई के भन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। साँच्चै नै हामी बोल्छौँ देशका लागि, हामी गाउँछौँ देशका लागि, हामी नाच्छौँ देशका लागि, हामी श्रम गर्छौँ देशका लागि, हामी पसिना बगाउँछौँ देशका लागि। यो देशलाई सम्झेर हामीले श्रमदान गरिरहेका छौँ। यहाँहरू सम्पूर्ण श्रमदातालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरू सबैको जय होस्, श्रमदानको जय होस्, जय श्रमदान। धन्यवाद। अब हामी अघि मैले भने जस्तो होइन, पाइपहरू बाँध्छौँ 7 ठाउँमा, थोरैमा 7 जना 8 जनाले बाँधेर लान्छ। ल, पाइप तल छ, तलको पहिला लैजाउँ होला, त्यसपछि होला।